शतप्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शतप्रतिशत समाचार। एकीकृत समाजवादीका नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ लगतै मन्त्रीहरूले गरे पद बहाली। नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय परिषद बैठक जारी। बैठकमा पार्टीको सांगठनिक गतिविधि, स्थानीय चुनावको समीक्षा लगायत केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा छलफल हुने। कम्युनिस्ट आन्दोलनमा देखा परेका विसर्जनवाद र अवसरवादका विरुद्ध जनतालाई एकताबद्ध गर्न पार्टीको औचित्य र आवश्यकता तथा आगामी कार्यदिशाका विषयमा प्रतिवेदनमा उल्लेख। पुष्पलालले समेत पार्टीबाट विद्रोह गरेर कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेको पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आफूहरू पनि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न लागि परेको अध्यक्ष नेपालद्वारा जानकारी। कम्युनिस्ट आन्दोलनमा देखा परेको विसर्जनवाद र अवसरवादका विरुद्ध जनतालाई एकताबद्ध गर्न पार्टीको औचित्य र आवश्यकता तथा आगामी कार्यदिशाका विषयमा प्रतिवेदनमा उल्लेख। पुष्पलालले समेत पार्टीबाट विद्रोह गरेर कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेको पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आफूहरू पनि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न लागि परेको अध्यक्ष नेपालद्वारा जानकारी। पार्टीले एमसीसीलाई व्याख्यात्मक प्रस्ताव सहित पास गरेको भए पनि त्यसको कार्यान्वयनको पाटो भने अझै बाँकी भएको उहाँको भनाई। मंगलबारसम्म चल्ने परिषद बैठकमा सोमबार 11वटा समूहमा छलफल। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079मा सांसदहरूले उठाएको प्रश्नको विभागीय मन्त्रीहरूले दिएका छन् जवाफ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तिनै तहको सरकारका बीचमा समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने भनाई। संघीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने यकिन गरेर मात्रै बनाइने गरेको उहाँको भनाई। नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको मन्त्री खड्काको दावी। जग्गा धितो राख्न रोक नलगाएको भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्न गर्नुभयो दावी। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने पार्नुभयो स्पष्ट। करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाबदेही र जिम्मेवार समेत रहेको उहाँको भनाई। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। महिला बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यक गरी 75% भन्दा बढी जनसङ्ख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको उहाँले गर्नुभयो गुनासो। महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारेज गर्दा मन्त्रालयमा काम गर्ने कुराहरूमा नकारात्मक प्रभाव परेको मन्त्री रेग्मीको भनाई। आज मुलुकभर पानी पर्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेकाले प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा। दिउँसो देशभरका पहाडी भूभागका धेरै स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाई। प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री पदमा टाँसिरहन र मन्त्री भएर पैसा कमाउने लोभ लालच आफूमा नभएको गर्नुभयो उल्लेख। मन्त्री पदका लागि बालुवाटार र खुमलटार धाएको आक्षेप लाग्ने गरेको भए पनि त्यो सत्य नभएको उहाँले गर्नुभयो जिकिर। मन्त्री श्रेष्ठले पार्टी छोड्ने भन्ने कुरामा कुनै सत्यता नभएको पनि पार्नुभयो स्पष्ट। मन्त्रीमा टाँसिन र मन्त्री बनेर पैसा कमाउने लोभ नरहेको उहाँको भनाई। मन्त्री श्रेष्ठले 8 महिना 21 दिन मन्त्री भएर आफूले गरेका कामहरू सगौरव प्रस्तुत गर्न पाउने नै आफ्नो लागि ठूलो कुरा भएको गर्नुभयो उल्लेख। निवर्तमान श्रम मन्त्री श्रेष्ठले प्रतिनिधि सभा र राष्ट्रिय सभामा मन्त्रीले बोलिसकेपछि क्रस क्वेसन गर्ने र असन्तुष्टि जाहेर गर्ने कुरामा आफूमा लागू नभएकाले पनि सबै काम राम्रो गरेको प्रमाणित भएको गर्नुभयो दावी। नवनियुक्त सहरी विकास मन्त्री मेटमरी चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको गर्नुभएको छ दावी। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने गर्नुभयो जिकिर। नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारिताको खाडल भर्न अब लाग्ने बेला भएको उहाँको भनाई। देश बनाउनका लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने मन्त्री चौधरीको धारणा।
नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। काठमाडौँमा सोमबार राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाका 16 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको गर्नुभयो उल्लेख। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनैतिक दलका नेताहरूको कब्जामा रहेको गर्नुभयो उल्लेख। अध्यक्ष थापाले देशलाई आफ्नो मुठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाद्न थालेको लगाउनुभयो आरोप। दलका नेताहरूको कारण राष्ट्रियता समेत खतरामा परेको उहाँको भनाई। कमजोर बनिरहेको राष्ट्रियतामा विदेशी शक्ति केन्द्रको चलखेल र प्रभाव बढिरहेको उहाँको भनाई। नेपाल विदेशी शक्तिको रणनैतिक प्रतिस्पर्धा स्थल बनेको उहाँको भनाई। नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको अध्यक्ष थापाको तर्क। नेपालीको एकताको आधार भत्काउन थालेको उहाँको भनाई। त्यस्तै अध्यक्ष थापाले आगामी संघीय निर्वाचनमा राप्रपा नेपाललाई जसरी पनि राष्ट्रिय पार्टी बनाउने काम गरेर काम गर्नुपर्ने गर्नुभयो उल्लेख। राप्रपा नेपालका कार्यकर्ताले मेहनत गरेर भए पनि 3% थ्रेसहोल्ड कटाएर पार्टीलाई राष्ट्रिय पार्टी बनाउने गरी सबैले प्रचार प्रसार अभियान थाल्नुपर्ने उहाँको धारणा। विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने कुरामा विशेष जोड दिने भनाई। आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण रूपमा हस्ताक्षर गरेको उहाँको भनाई। कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकाले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि उहाँको भनाई। हैजा रोग न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने नेकपा एमालेकी सांसद नवीना लामाको भनाई। सोमबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसद लामाले अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू त्रसित भइरहेको भन्दै सरकार यसमा गम्भीर बन्नुपर्ने भनाई। काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै सामान्य जनताले महँगीको बेलामा सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग गर्नुभयो माग। सरकारले हैजाको बारेमा मूल्यवृद्धिको चापमा परेका जनताको समस्यालाई बुझ्ने गरेर उपचार हुने व्यवस्था गर्नुपर्ने सांसद लामाको भनाई। हैजा रोकथाम र न्यूनीकरणका लागि प्रदेशदेखि स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने सांसद लामाको धारणा। इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा पुनः हवाई सेवा भएको छ बन्द। शिलान्यास भएको 11 वर्षपछि बल्ल तल्ल सुरु भएको उडान सेवा भएको हो बन्द। इलाम नगरपालिकाले तारा एयरसँग इलाम काठमाडौँ हवाई उडानका लागि सम्झौता गरेको समय सकिन साथ उडान सेवा बन्द भएपछि अहिले इलामका बासिन्दाले हवाई सेवा नियमित गर्न गरेका छन् माग। तामझामका साथ उद्घाटन गरिएको इलामको यो फाल्गुनन्द सुकीलुम्बा विमानस्थल अहिले देखिन्छ सुनसान। इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेपछि गएको फागुन 11 गतेबाट सातामा 2 दिन काठमाडौँ इलाम गर्दै आएको थियो हवाई उडान। चालु आर्थिक वर्षको 11 महिनामा 16 अर्ब रुपैयाँ बढीको फलफुलजन्य आयात भएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख। मुलुकका 2/3 भन्दा बढी जनता कृषिमा आश्रित रहेका र कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा समेत फलफुलको आयातमा अर्बौं रकम बाहिरिरहेको तथ्याङ्कमा उल्लेख। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको विवरण अनुसार मुलुकले फलफुलका साथै दैनिक उपभोग्य वस्तुको आयातबाट अर्बौं रकम बाहिर पठाएको उल्लेख। नेपालमै उत्पादन गर्न सकिने कृषि उपज समेत अत्याधिक आयात भइरहेको जानकारी। समीक्षा अवधिमा मुलुकमा 16 अर्ब 21 करोड भन्दा बढी रकम ताजा तथा सुकेका फलफुल आयातमा बाहिरिएको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख। अमेरिकाका राष्ट्रपति जो बाइडनले रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने गर्नुभएको छ घोषणा। G7 सम्मेलनका लागि जर्मनीमा रहनुभएका अमेरिकी राष्ट्रपति बाइडनले रुसलाई थप आर्थिक दबाव बढाउनका लागि गर्नुभएको हो यस्तो घोषणा। युक्रेनमा रुसी युद्धलाई कमजोर बनाउने उद्देश्यले रुसी सुनको आयातमा प्रतिबन्ध। अमेरिकी उक्त निर्णय G7 बैठकबाट समेत अनुमोदन गराइने गरिएको छ अपेक्षा। G7 बैठकमै रहनुभएका बेलायतकी प्रधानमन्त्री बोरिस जोन्सनले पनि अमेरिकी राष्ट्रपति बाइडनले गरेको सोही घोषणाको गर्नुभएको छ स्वागत। क्यानाडा र जापानले पनि गरिसकेका छन् स्वागत। इन्धनपछि रुसले सुन निर्यातबाट विदेशी मुद्रा गर्ने गर्दछ आर्जन। गत वर्ष मात्रै रुसले सुन निर्यातबाट कमाएको थियो 19 अर्ब डलर। G7 लगायतका देशहरूले रुसी सुन खरिद रोक्दा विश्व बजारमा सुनको भाव आकाशिने गरिएको छ अनुमान। सन् 2020मा सबै सुन निर्यातको लगभग 5% र रुसको उत्पादनको 90% G7 राष्ट्रहरूमा रहेको र यसमध्ये पनि सबैभन्दा बढी बेलायतमा गएको व्हाइट हाउसद्वारा जानकारी।
मध्य कोलम्बियामा बुल फाइट प्रतियोगिताका क्रममा रङ्गशाला भत्किँदा कम्तीमा 4 जनाको मृत्यु। उक्त घटनामा 300 जना घाइते भएको बीबीसीद्वारा जानकारी। मृत्यु हुनेमा 2 महिला, 1 पुरुष र 1 बालक रहेको उल्लेख। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृतकको संख्या बढ्न सक्ने गरिएको छ अनुमान। परम्परागत कोरलेजा कार्यक्रममा जनताका सदस्यहरू साँडेहरू संलग्न गर्न रिङमा गर्छन् प्रवेश। कोलम्बियामा वर्षेनी आयोजना हुने गरेको सान पेड्रो फेस्टिभलमा साँढेले हानेर कैयौंको हुने गरेको छ मृत्यु। निवर्तमान राष्ट्रपति इभान ड्युकले त्यहाँ छानबिन हुने बताउनु भएको छ भने राष्ट्रपति निर्वाचित गुस्ताभो पेट्रोल स्थानीय अधिकारीहरूलाई त्यस्ता कार्यक्रमहरूमा प्रतिबन्ध लगाउन गर्नुभयो आग्रह। अमेरिकी अन्तरिक्ष निकाय नासाले पहिलो पटक अमेरिकाभन्दा बाहिर अवस्थित एउटा व्यावसायिक स्पेस पोर्टबाट रकेट गरेको छ प्रक्षेपण। स्थानीय समयअनुसार सोमबार बिहान अस्ट्रेलियाको उत्तरी भेगमा रहेको एनहम स्पेस सेन्टरबाट उडेको थियो उक्त रकेट। उडानले दक्षिणी गोलार्धबाट मात्र गर्न सम्भव रहेको एस्ट्रोफिजिक्स अध्ययनका लागि ढोका खोलेको नासालाई उद्धृत गर्दै बीबीसीद्वारा उल्लेख। अस्ट्रेलियामा 25 वर्षमा गरिएको यो नै पहिलो पटक पहिलो रकेट प्रक्षेपण भएको भनाई। यो रकेटले नजिकै रहेका ग्रहलाई कुनै ताराले प्रकाशले आवासयोग्य बनाउने गरी कस्तो प्रभाव पार्न सक्छ भनेर अध्ययन गर्न सघाउने वैज्ञानिकहरूको अपेक्षा। रुसको आक्रमणबाट ठूलो क्षति बेहोरिरहेको युक्रेनलाई थप सहयोग गर्न G7 समूह प्रतिबद्ध। G7 राष्ट्रको सोमबारको बैठकले युक्रेनलाई थप आर्थिक तथा अन्य सहयोग गर्ने आंकलन। G7 राष्ट्रले युक्रेनमा थप के कस्तो सहयोग गर्दैछन् भन्ने सार्वजनिक भइ नसके तापनि अमेरिकाले भने युक्रेनलाई अत्याधुनिक एन्टी एयर मिसाइल सिस्टम सहयोग गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेको छ दावी। अमेरिकाले नर्वेमा विकसित एन्टी एयरक्राफ्ट र प्रणाली गरेको छ खरिद। एसिसी महिला T20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली महिला क्रिकेट टोली फर्किए स्वदेश। नेपाली टोली आज सोमबार बिहान स्वदेश फर्किएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाका कारण रद्द हुँदा नेपाल बाहिरियो। समूह चरणमा समूह विजेता बनेको कारण युएई पुगेको हो फाइनल। फाइनल पुग्ने दुई टोली महिला T20 Asia cup क्रिकेटमा भएका छन् छनौट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।